यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. The भ्यूमा हामी विभिन्न व्यक्तित्वलाई ल्याएर तपाईँहरू समक्ष विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ। सुखी नेपाल समृद्ध नेपाली, अहिलेको सरकारको यो एउटा नारा दिएको छ सरकारले र यही अनुरूप काम गरिरहेको बताइरहेको छ। सुखी नेपाल र समृद्ध नेपाली हुनलाई नेपालीको आर्थिक अवस्था पनि राम्रो हुनुपर्छ, देशको आर्थिक अवस्था राम्रो हुनुपर्छ र देशको समग्र नीति चाहिँ त्योतिर लक्षित छ कि छैन भन्ने एउटा समग्र नीतिको दिशा पनि लक्षित हुनुपर्छ दिएका नारातिर। यिनै सन्दर्भमा आज हामीले कुरा गर्नलाई हामीले आज स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेजीलाई। स्वर्णिमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरु गरेँ, हाम्रो सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल, र भर्खरै सरकारले यो 5 महिने आफ्नो चाहिँ कामको एउटा फेरिस्त सार्वजनिक गरेको छ, कामको चाहिँ के के गरियो भनेर लामो लगभग 50 भन्दा बढी पेजको नै सार्वजनिक गरेको छ। के छ तपाईँलाई लाग्यो, कस्तो दिशा के छ अहिले सरकारको यो समृद्ध नेपालको तर्फ?
हो, यो सरकार गठन भएको 6 वर्ष 6 महिना पुग्यो ठ्याक्कै। सरकारले चाहिँ असार मसान्तसम्मको एउटा टाइमलाइन तोकेर 5 महिनामा गरिएका महत्त्वपूर्ण कामहरू भनेर एउटा यहाँले भन्नुभयो जस्तै त्यो डिटेल डकुमेन्ट तयार गरेको छ। मैले प्रधानमन्त्री कार्यालयको वेबसाइटमै गएर त्यसलाई चाहिँ डाउनलोड गरेर हेरेँ, राम्ररी हेरेँ। सुरु सुरुमा अलिकति सङ्गठित किसिमले गरे पनि त्यो पछि त्यो टेबल अफ कन्टेन्टदेखि नै अलिकति त्यो कन्सिस्टेन्ट नभएको जस्तो मैले पाएँ। पूर्वाधारको शीर्षक छ, तल फेरि मेलम्चीको अर्कै च्याप्टर, रङ्गशालाहरू बनाएको अर्कै च्याप्टर भनेपछि त्यो सुरुमा उत्साह, पछि बिस्तारै त्यही पहिलो पानामा नै एकदमै चाहिँ फिजल आउट भए जस्तो भान हुने खालको। तर तडक भडक छ, तामझाम छ, रङ्गीन पात्र के अरे पत्रहरू छन्, फोटाहरू छन्, इन्फोग्राफिक्सहरू प्रशस्त प्रयोग गरिएको छ। झट्टै हेर्दाखेरि चाहिँ एकदमै इम्प्रेसन दिने खालको छ। तर केलाएर हेर्दाखेरि चाहिँ मैले मिश्रित पाएँ। यहाँलाई भन्नुपर्दाखेरि मैले त्यहाँ करिब 100वटा जति महत्त्वपूर्ण बुँदाहरू रहेछन्। 100वटामा करिब 85वटा जति कामहरू जुन महत्त्वपूर्ण उपलब्धि भनिया छ, 85वटा चाहिँ राजनीतिक नेतृत्वको सरकार नभएको भए पनि हुने प्रकृतिका कामहरू। नारायणघाट मुगलिन बनिहाल्थ्यो यहाँ जो भएको भए पनि, मुगलिनको पुल वर्षौँदेखि सुरु भएको त्यो भइहाल्थ्यो। अब त्यहाँ चाहिँ तपाईँको यो 1,76,000 पशुहरूमा चाहिँ कृत्रिम गर्भाधान गरिएको कुराहरू छन्। अध्यागमन विभागमा चाहिँ टोकन सिस्टम लागू गरियो भन्ने छन्। यी चाहिँ शाखा अधिकृत उपसचिव लेभलको कर्मचारीले नै गर्न सक्ने कामहरू, त्यो प्रकृतिको झिनामसिना कामदेखि लिएर चाहिँ एउटा रुटिन उहरूको फेहरिस्त लामो छ। करिब 10वटा जति काम चाहिँ इन्डिभिजुअल मन्त्रीहरूको विशेष सक्रियतामा पहल गरिएको जस्तो देखिन्छ, तर त्यसको नतिजा चाहिँ मिश्रित छ वा आइसकेको छैन। जस्तै अब एउटा स्कुल इनरोलमेन्ट भर्ना गराउने एउटा अभियान चल्यो, प्रधानमन्त्री, शिक्षा मन्त्री लगायत सबै वरिष्ठ मन्त्रीहरू गएर चाहिँ होइन स्कुल इनरोलमेन्ट गराउने जुन क्या त्यो राम्रो हो, सकारात्मक हो। तर शिक्षा मन्त्री आफैले भर्ना गराउनु भएको विद्यार्थी चाहिँ स्कुल जान छोडिसक्यो भन्ने कुरा आइसकेका छन् बाहिर। सिन्डिकेटका कुराहरू, सुनकाण्डका कुराहरूले सुरुमा सरकारले प्रशंसा पनि बटुल्यो, तर त्यो तार्किक टुङ्गोमा पुगिसकेका छैन। कतै फिजल आउट हुने हो कि फ्यासफुस्स हुने हो कि भन्ने डर छ। मिनिमम वेज बढाएको छ यो सरकारले, त्यो पनि मन्त्रीको एउटा सक्रियता देखिने कामहरू भए। यस्ता चाहिँ भन्सार प्रशासनमा अलिकति कडाइ गरिएको छ, राजस्व बढ्नेतिर गएको छ, त्यसलाई पनि अर्थमन्त्रीको एउटा सक्रियताको रूपमा लिन सकिन्छ। भनेपछि 100वटा जति आइटम भयो भने ठ्याक्क पर्सेन्टमा पनि चाहिँ कन्भर्ट गर्न सजिलो भयो। 85% चाहिँ रामबहादुरको ठाउँमा श्यामबहादुर, हरिकलाको ठाउँमा चन्द्रकला।
तर त्यस्तो काम पनि जुन चाहिँ भइहाल्ने काम थियो भन्नुभयो नि तपाईँले, त्यो भइहाल्ने काम पनि त हाम्रो त लिङ्गरिङ प्रोसेस लामो छ, लामो प्रोसेसमा गइरहेछ, भइहाल्ने काम पनि भइरहेका छैनन्।
होइन, त्यसमा त कर्मचारी प्रशासन एउटा
तर त्यो चाहिँ एउटा कस्तो स्टेबिलिटी, यसले गर्दाखेरि चाहिँ कर्मचारीलाई दबाब आएर चाँडै गरेका थिए।
त्यो होइन, त्यसै म आउँछु, अहिले निष्कर्षमा आउँछु। तर सचिव सहसचिवले पनि सरकार चलायो नि धेरै। योभन्दा अगाडिको सरकारहरू त अस्थिर हुन्थे, कर्मचारी तन्त्र नै हाबी हुन्थे, कर्मचारीहरूकै पूर्व कर्मचारीहरूकै सरकार पनि त्यत्रो चल्यो खेलराज रेग्मीको पालामा होइन। भनेपछि मैले त्यो 85% काम चाहिँ राजनीतिक नेतृत्व बिना पनि होइन, ब्युरोक्रेसी चाहिँ फेरि स्थायी सरकार पनि भन्छौँ नि, त्यो स्थायी सरकारले नै गर्ने नियमित कामहरू को रूपमा त्यो हुन्थ्यो। अर्को 10वटा जति अलिकति सक्रियता देखिन्छ। अलिकति डिसपोइन्टमेन्ट चाहिँ के हो भन्दाखेरि 2/3 सिग्नेचर पहलहरू के हुन् त? यो सामान्य खालकै सरकारहरूले गर्ने कामहरू नै गर्नको लागि त हामीले 2/3 यत्रो सेलिब्रेट गरे होइन, एक्सपेक्ट पनि गरे होइन। 2/3 सिग्नेचर झल्कने एउटा स्थायी सरकार, बलियो सरकार, अब स्थिरताको चाहिँ छनक मिल्ने सरकारले गरेका कामहरू के हुन् भन्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँलाई त्यो 100वटामा। अलिकति अब क्रेडिट दिनुपर्छ होइन। भारत चीन चाहिँ एउटा कन्फिडेन्टली उहाँहरूले भारत भ्रमण गर्नुभयो, चीन भ्रमण गर्नुभयो, त्यसलाई एउटा बहुमत प्राप्त जनमत प्राप्त प्रधानमन्त्रीले अलिक कन्फिडेन्टली नेपालको प्रतिनिधित्व गर्नुभयो, त्यसलाई आम नेपालीले सकारात्मक रूपमा लिनुपर्छ। बजेटको उहाँहरूकै पार्टीभित्र धेरै नै आलोचना भए देखिन्छ, तर मैले चाहिँ यसलाई एउटा श्रृङ्खलाको रूपमा हेरेको छु। करिब अब स्थिर सरकार छ, 4-5वटा बजेट आउँछन्, त्यसको पहिलो किस्ताको रूपमा एउटा सेटिङ the ground, एउटा सेटिङ the कन्टेक्स्टको किसिमले उहाँले अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ, त्यसलाई पनि सामान्य क्रेडिट दिन चाहिँ सकिन्छ। र अलिकति उल्लेख नगरिएका उपलब्धिमा तर सुशासनमा बलियो सरकार हौँ हामी चाहिँ, अब यो बिजनेस एज युजुअल होइन, केही फरकपन दिन चाहन्छौँ भनेर इनिसिएटिभ चाहिँ लिन खोजेको जस्तो हो, तर ढङ्ग नपुर्याएको। त्यसैले सुशासनको मानकको रूपमा केही इन्टरभेन्सनहरू गरिएका छन्, तर त्यसका अनइन्टेन्डेड कन्सिक्वेन्सेस, रियाक्सनहरू पनि भइरहेका छन्। तपाईँको गोविन्द केसीदेखि लिएर न्यायालयको हस्तक्षेपदेखि लिएर यी कुराहरूको चाहिँ असर्ट गर्न खोज्नु भयो उहाँले, बलियो सरकार हौँ, म्यान्डेट लिएर आएको सरकार हौँ भन्ने छ, तर ढङ्ग नपुर्याउँदाखेरि चाहिँ त्यो ब्याकफायर भइरहेको अवस्था छ। त्यसैले ओभरअल रेकर्ड चाहिँ 85% कुनै त्यो एक्स्ट्रा पोइन्ट पाउने खालकै छैन। 10वटामा फर एफर्ट रिजल्ट आइसकेको छैन, प्रयास गरेको लागि केही आंशिक क्रेडिट दिन सकिन्छ,
तर अहिले त टाइम पनि एफर्टकै टाइम हो, अब रिजल्ट आउने टाइम त होइन।
तर अलि एउटा सिग्नलिङ चाहिँ आउनु पर्थ्यो क्या। सिग्नल 6 महिना भने तपाईँको चुनाव भए त 8-9 महिना भइसक्यो होइन, अब त
जस्तै यो तपाईँले अघि पनि मेन्सन गर्नुभयो सिन्डिकेटको सेक्टरमा, सिन्डिकेट त अब हुन्छ हुँदैन, त्यो फेज आउट हुन्छ हुँदैन भन्दा भन्दै पनि आफै फेज आउट हुने अवस्था त बन्यो नि त।
एफर्टको लागि म उ दिन्छु होइन, तर मान्छेहरूले सार्वजनिक यातायातमा कुनै त्यस्तो ट्यान्जिबल बेनिफिट पाइसकेका छैनन् नि।
हामीले शङ्काले हेर्दा हेर्दै पनि, तर अहिले नयाँ ठुला बसहरू आउन थाले, हामी आए दिन गर्दैछौँ।
शङ्काको सुविधा दिनुपर्छ होइन, तर जुन तामझामका साथ अब यो सिन्डिकेट तोडियो, अब सार्वजनिक यातायात चाहिँ एकदमै सुचारू हुन्छ, सहज हुन्छ एक्सेस, आम जनताले त्यो फिल गर्दैनन् क्या अहिले होइन। अब हुने क्रममा होला 2 वर्ष 3 वर्षपछि त्यसको नतिजा आएपछि मान्छेले त्यसको क्रेडिट देलान्, तर अलिकति काम गराए भन्दा पनि बढी प्रचार भयो कि भन्ने छ।
त्यो अब जस्तै अब राजनीतिक अस्थिरताकै कुरा थियो नि अघि तपाईँले पनि मेन्सन गर्नुभयो। राजनीतिक अस्थिरता, स्थायी सरकार नहुँदाखेरि ब्युरोक्रेसीले चाहिँ सरकारको पोलिसी चाहिँ सरकारले आफ्नो पोलिसी लगाउन, आफूले भने अनुसारको चाहना गराउन नसकिरहेको भन्ने अवस्था थियो। तपाईँ पनि योजना आयोगमा बस्नुभयो, तपाईँले पनि कति योजनाहरू इम्प्लिमेन्ट गर्न असहज भयो होला।
सही हो।
तर अब यो स्थिर सरकार भइरहँदाखेरि उहाँहरूको जुन इनिसिएटिभ छ, त्यो अघि पनि भन्नुभयो गर्न खोजेको छ, स्थिर सरकार भएकोले ब्युरोक्रेसीमा के त्यो चाहिँ के देखिरहेको छ छनक? अब ब्युरोक्रेसी र उसको एउटा कन्फ्रन्टेसनको स्थिति छ कि या उसले चाहिँ सिधै अब चाहिँ ब्युरोक्रेसीले मानेर जाने स्थिति कस्तो देखिरहेको छ?
यो अवसर ठुलो अवसर हो होइन। अब यसमा अलिकति हिस्टोरिकल कन्टेक्स्टमा जान सकिन्छ पछि प्रसङ्ग उठ्यो भने। योभन्दा अगाडिका सरकारहरूलाई यस्तो सुविधा प्राप्त थिएन होइन। 6 महिना टिक्ने हो कि 9 महिना टिक्ने हो कि भनेपछि त्यो आउँदा आउँदै लेमडक हुन्थ्यो सरकारहरू होइन, कर्मचारीले नटेर्ने त्यस्तो थियो। अहिलेको सरकार चाहिँ यो स्थिर छ, लामो समयसम्म रहन्छ, तुरुन्तै सरकार चेन्ज हुने अवस्था छैन भन्दाखेरि कर्मचारीलाई अनुशासनमा बाँध्ने एउटा ठुलो थ्रेट, क्यारेट एन्ड स्टिक मार्फत त्यो अवसर छ। तर त्यो दिशामा गइरहेको जस्तो देखिँदैन क्या, त्यो अलिकति डिसपोइन्टिङ त्यही नै हो। मैले भने अझ भनिन्छ अब यो कुरा बाहिर आम चाहिँ बुझाइ पनि त्यस्तै छ कि कर्मचारी सङ्गठनमा पनि नेपालको अहिलेको वर्तमान सत्ताधारी पार्टीकै पकड राम्रो छ, सचिव सहसचिवहरूको पनि एकदमै झन्डै 70% जति चाहिँ एकदम loyal to the Nepal Communist Party भन्ने आम बुझाइ छ। अब फ्याक्चुअली त्यस्तो हुँदाहुँदै पनि सङ्गठनमा पकड हुँदाहुँदै पनि स्थिर सरकार एउटा आवरण त बन्यो, तर कर्मचारी तन्त्रभित्र अस्थिरता नै छ। तपाईँको 2 महिना 3 महिनामा सरुवा भइरहेका छन्,
तर त्यो त विपक्षी भएर कर्मचारी तन्त्र चलाउन र सत्तापक्षी भएर चलाउँदा अलिक फरक त होला, किनभने आफ्नो एक्सपेक्टेसन अनुसार गर्नु पहिला त विरोध गर्ने काम मात्र हुन्थ्यो,
फरक त होला अब अलिकति आफूलाई टाइट गर्नलाई हो, तर ब्युरोक्रेसीभित्र स्टेबिलिटी आइसकेका छैन। त्यसैले त्यो सुरुमा पहिलो 100 दिनमै वा पहिलो 200 दिनमै चाहिँ अलिकति कहाँ कहाँ चलाउनु पर्ने हो चलाएर सेट गरेर अनि त्यहाँबाट एजेन्डा ड्राइभ गर्नुपर्ने। तर यो अस्थिरता कन्टिन्यू नै भइरहेछ। अब सङ्घीयताको सवालमा त प्रोभिन्सियल उमा त झन् ठुलो खाडल छ होइन। तर मैले भन्न खोजेको यो ऐतिहासिक अनुकूलता छ क्या, ऐतिहासिक अनुकूलता छ यो सरकारलाई, सबै कुरो मिलेको छ, आन्तरिक थ्रेट पनि छैन, बाह्य थ्रेट पनि छैन।
त्यो त नयाँ खालको सिस्टम लागू हुँदैछ।
मैले त एउटा अन्तर्वार्ता दिएँ अस्ति, जुद्ध शमशेरको पालापछि यति अनुकूल अवसर आएको छ। धेरैले बीपी कोइरालाले पनि 2/3 लिएर आउनु भएको थियो भन्ने छ, but his popular vote was जम्मा 37% होइन। त्यसमाथि राजा र नेपाली सेनाले माथिबाट हेरिरहेको थियो, अलिक बढी पपुलर हुन थाल्यो, प्रगतिशील हुन थाल्यो, काम गर्न थाल्यो भनेपछि फुत्काइदिइहाल्यो, उडाइदिइहाल्यो, विदाउट ट्रायल 8 वर्ष लगाएर जेल हाल्यो होइन। त्यो थ्रेट पनि अहिले छैन होइन। अहिले मोडर्न एरामा छौँ हामी, प्रचण्ड बहुमत लिएर आएको सरकारले चाहिँ यो औसत खालको सरकारको त्यसैले अपेक्षाको तुलनामा खतम देशै डुबाउने काम गर्यो, भ्रष्टाचारका ठुला ठुला स्क्यान्डलहरू आयो भनेको छैन मैले, तर अपेक्षाको तुलनामा
तर लामो ट्रान्जिसनपछि जब सरकार एउटा स्थिर भएर काम गर्न खोजेर हामी अलिक बढी अपेक्षा गरेर छैनौँ कतै।
होइन। मैले भनाइ चाहिँ तपाईँको झन्डै एक वर्ष भयो, तयारीको पनि समय जोड्ने हो भने त अहिलेसम्म त छनक आउनु पर्ने हो नि। अब त 4 वर्ष मात्र बाँकी छ होइन। नयाँ सरकार नयाँ सरकार भन्दा भन्दै टाइम गइसक्यो, चुनाव भएकै 9 महिना भयो। तपाईँको त्यो ट्रान्जिसन अब एमाले पार्टीले अथवा त्यति बेलाको एमाले जित्यो चुनाव भनेपछि पनि 2.5 महिना टाइम पाछ। तपाईँको बाहिरी अभ्यास हेर्नुहोस्, बेलायतमा टोनी ब्लेयरको मैले राम्ररी अध्ययन गरेको थिएँ होइन, म बेलायतमा पनि थिएँ त्यति बेला। तपाईँको आएको 24, यो तयारी जति पहिल्यै गर्ने हो क्या, आएको 24 घन्टामा अथवा 30 दिनमा वा पहिलो 100 दिनमा एउटा क्यालेन्डरै बनाएर र क्लासिक तपाईँ 1997मा टोनी ब्लेयर 19 वर्ष विपक्षमा बसेपछि आयो सरकारमा, 1-2 दिनमै उनीहरूले ब्याङ्क अफ इङ्ल्यान्ड भनेको त्यत्रो 300 वर्ष पुरानो संस्थालाई स्वतन्त्र बनाइदिए होइन। त्यो आएर अनि कार्यदल गठन गरेर रिपोर्ट गरेर त्यो पोलिटिकल क्यापिटल त खिइसक्छ नि। यस्ता कुराहरू चाहिँ पहिल्यै होमवर्क गरेर
तर त्यो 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 ट्रेन्ड चाहिँ, त्यो होमवर्कको ट्रेन्ड चाहिँ नेपालमा नसुरु भइसक्यो पनि होला, किनभने हामी लामो समय हामी ट्रान्जिसनमै बस्यौँ, सङ्घर्ष नै गऱ्यौँ, कहिले राजतन्त्र फाल्यौँ, कहिले पञ्चायत फाल्यौँ त्यो।
त्यो गर्नु पर्थ्यो, किनभने अपेक्षा थियो नि। अब यो त्यो राजकाजको शैली यो स्टेट क्राफ्टमा चाहिँ नेताहरू चुकेका छन्। खालि सङ्घर्ष भने पुराना त्यागका कुराहरू भजाउनेतिर गए, स्टेट क्राफ्ट गभर्न गर्ने कुरा त छुट्टै हो नि,
तर अब जसरी अस्थिरताको कुरा गर्दाखेरि एउटा राजनीतिक अस्थिरताको हामीले कुरा गऱ्यौँ, तर हामी नीतिगत रूपमा पनि अस्थिर छौँ कि नीतिगत अस्थिरताले हो कि राजनीतिक अस्थिरताले हो हाम्रो अहिले यो इकोनोमिक व्यवस्था?
त्यो त जोडिएरै आउँछ नि होइन। राजनीतिक अस्थिरता सँगसँगै नीतिगत अस्थिरता पनि जोडिन्छ। त्यसैले कहिलेकाहीँ अब सर्टेन कुराहरूमा अलिकति लङ टर्म भ्यू राखे पनि दिन्छ। म योजनाको एउटा अनुभव यहाँलाई सेयर गर्न चाहन्छु। जस्तो 14औँ योजना लिएर आउँदाखेरि त्यो पहिला सुशील कोइरालाको पालामा अवधारणा पत्र लिएर आइयो, केपी अाेली प्रधानमन्त्री हुनुभयो, त्यो नयाँ योजना आएको टिमले त्यसमा आधारभूत कामहरू गर्यो र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो हामीले जारी गऱ्यौँ होइन। भनेपछि त्यो एउटा नीतिगत कन्टिन्युइटी पनि एउटा सानो क्वार्टरमा जहाँ बढी ठुलो राजनीतिक रस्साकसी हुँदैन त्यहाँ चाहिँ त्यो कन्टिन्युइटीको एउटा राम्रो रूप पनि देखियो होइन। अन the other hand मान्छेको आइडियोलोजी, पार्टीको आइडियोलोजी, एक्सपेक्टेसन्स, आफ्ना सपोर्ट बेस, स्टेक होल्डर्सको विभिन्न खिचातानी, टेन्सन, इन्ट्रेस्टहरूको कोलिजन सबैले गर्दाखेरि चाहिँ अरू ऊर्जामा, अर्थमा, यस्तोमा चाहिँ नीतिगत कन्टिन्युइटी नदेखिँदाखेरि ठुलो मुलुकलाई घाटा पनि भएको छ।
तर एउटा यो नीतिगत जस्तै यो त तपाईँले पोलिटिकल सिस्टम मतलब पार्टीको बिलिभ चेन्ज हुँदाको कुरा गर्नुभयो, जस्तै कङ्ग्रेस आउँदा अर्को होला, त्यो कम्युनिस्ट पार्टी आउँदा अर्को होला, केही फरक होला होइन। तर जस्तै यहाँ हाम्रो त कहिलेकाहीँ नीतिगत अस्पष्ट कुरा त मन्त्री फेरिँदा पनि नीति फेरिने भन्ने कुराहरू छन् नि त। यो चाहिँ कस्तो
त्यो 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 अब अभियसली त्यो राम्रो भएन। त्यसलाई चाहिँ त्यो मन्त्रीको पर्सनालिटी अनुसार
त्यसमा ल्याकिङ चाहिँ के हो हाम्रो त्यहाँनिर चाहिँ?
अब यसमा पार्टी हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ, अलिकति दलीय धारणाहरू नै स्पष्टसित आयो भने हाम्रा प्यारामिटर्सहरू यी हुन् होइन, योभन्दा बाहिर जाने कुरा रहँदैन। तर शासकीय शैली चाहिँ परिवर्तन हुनसक्छ, मन्त्रीको पर्सनालिटी अनुसार तपाईँको स्टाइल फरक हुनसक्छ, सब्सटेन्समा चाहिँ धेरै डिभिएट गर्ने ठाउँ हुँदैन भन्ने कुरा चाहिँ त्यो दलीय निर्देशनमै आउनु पर्यो। अब नेपाली कङ्ग्रेस भएर कम्युनिस्ट पार्टीको जस्तो पोलिसी इम्प्लिमेन्ट गर्नु भएन नि होइन। कम्युनिस्ट पार्टीले पनि एकदमै आफ्नो जुन आधारभूत आइडियोलोजिकल प्ल्याङ्क छ त्योभन्दा धेरै नै बाहिर डिपार्ट गर्ने कुरा पनि भएन। तर इन्डिभिजुअल मन्त्रीका पर्सनालिटी अनुसार स्टाइलमा चाहिँ चेन्ज हुनसक्छ। कोही
तर कहिलेकाहीँ हामी भन्छौँ नि हाम्रो यो इलेक्सन सिस्टममा पनि हाम्रो होइन राम्रोलाई चुनौँ भन्ने, राम्रो चुन्दा इन्डिभिजुअल चुन्दा त यो त नीतिगत पोलिसीमा त कहिले डिफर हुनसक्छ, किनभने पार्टीलाई सरकारमा पुर्यायो भने पो पार्टीको त पोलिसी होला, हरेक इन्डिभिजुअलको अलग अलग पोलिसी हुँदा त त्यसैले हाम्रो यो भनाइ पनि कतै म्याच गरेन नि होइन।
अब यो कन्स्टिट्युएन्सी हेरी हेरी कहाँ चाहिँ दल हाबी हुने, कहाँ व्यक्ति हाबी भन्ने देखिन्छ। जस्तो काठमाडौँ भ्यालीमा यसपालि तपाईँले याद गर्नुभयो होला, योपालिको चुनावमा पर्सनालिटीकै आधारमा दलीय उमा हेरेन, भोटर्सहरूले देश एकदम स्विङ गरे होइन। अनि
त्यो त पार्टी नै खोल्ने पनि आइडियोलोजी इन्डिपेन्डेन्ट पार्टी भन्ने कुरा पनि आयो हाम्रो।
अब आइडियोलोजी त छ, नयाँ पार्टीहरू जुन विवेकशीलहरू आए नि, तर त्यहाँ अलिकति अब क्यारिस्मेटिक लिडरसिपले राम्रो भोट लिएर आएको देखियो होइन। कति ठाउँमा चाहिँ परम्परागत पार्टीका क्यान्डिडेटहरू हारे पनि झिनो मतले होइन, तर गाउँतिर माउन्टेन कन्स्टिट्युएन्सिजहरूमा एवं तराईतिर पनि चाहिँ व्यक्तिको पर्सनालिटी चाहिँ एकदम स्क्रुटिनाइज गरेर विश्लेषण गरेर भन्दा पनि पहिलेदेखि नै यही पार्टीलाई हालिरहेको, अहिले हुइम पनि यतातिर छ, यसरी हालौँ भन्ने खालको दलीय प्रभाव लेस एजुकेटेड ठाउँमा त्यो देखियो। तर व्यक्तिकै पर्सनालिटी हेर्ने, राम्रा मान्छे नै छानौँ भन्ने चाहिँ पनि ट्रेन्ड देखियो। यसलाई म सकारात्मक नै लिन्छु। र काठमाडौँ भ्यालीका यत्रो 10-15 भ्यालीभित्र त 15वटा सिट छन् होइन, चितवन, कास्की लगायतका ठाउँमा पनि यो फलाना मान्छे राम्रो भनेर त्यो इन्डिपेन्डेन्ट भोट हुन्छ नि, दलमा कटिबद्ध वा प्रतिबद्ध भोटभन्दा इतर त्यो इन्डिपेन्डेन्ट मतले चाहिँ क्यान्डिडेटको क्वालिटी पनि हेरेको देखिन्छ र यो ट्रेन्ड बढ्दो रूपमा अगाडि बढ्छ।
अब जसरी कुरा त तपाईँलाई बेला बेलामा सोधिरहने प्रश्न पनि हो धेरैले, जसरी 46 सालपछि जुन परिवर्तन आयो, जो पञ्चायती अटोक्रेटिक सिस्टमबाट चाहिँ हामी डेमोक्रेटिक सिस्टममा आयौँ, त्यसपछि लामो समय नेपाली कङ्ग्रेसले नै अधिकांश समय नेपाली कङ्ग्रेसले नै गर्यो।
हजुर,
तपाईँ कङ्ग्रेसकै नजिक आबद्ध पनि हुनुहुन्छ, घोषणापत्रै तपाईँले बनाउनु भएको पनि भनिन्छ कङ्ग्रेसको, होइन? त्योसम्म पनि तपाईँलाई भनिन्छ, त्यहाँसम्म पनि तपाईँलाई भनिन्छ भने जसरी यो कङ्ग्रेसले चाहिँ त्यो त्यसपछि एउटा जुन नवउदारवादी नीति चाहिँ जुन उ गर्यो, प्राइभेटाइजेसनका कुराहरू लामो समय प्राइभेटाइजेसन भयो, जुन चाहिँ अब तपाईँ हामी नै स्कुलमा सधैँ पढ्दा हामीले त बाँसबारी जुत्ता लाइन लाइन लागेरै लिएका हौँ।
इनपुट दिएको हो।
त्यही बेलातिर पञ्चायतकालतिर मलाई हाम्रो बुवाहरूले घर बनाउँदा याद छ, हिमाल सिमेन्ट र हेटौँडा सिमेन्ट पर्खेर महिनौ पर्खेर चाहिँ त्यो सिमेन्टको चाहिँ यहाँ सिमेन्ट लिएर मात्र घर बनाउँथे भने त्यसरी चाहिँ पपुलर डिमान्डमा रहेको घरको उद्योगहरूलाई पनि राष्ट्रियकरण गर्यो, उनीहरू सबै धाराशायी भए। यहाँ चाहिँ कहाँनिर कमजोरी भयो? यो नवउदारवादी नीतिमै कमजोरी भयो, त्यो बेला हामीलाई आवश्यक थिएन, या चाहिँ हामीले नीति चाहिँ ठिकै लिएका हौँ, नेपाली कङ्ग्रेसको हिसाबले नीति ठिकै लिएका हौँ, त्यो इम्प्लिमेन्टेसनमा भयो, कहाँ चाहिँ ल्याकिङ कहाँ भयो जस्तो लाग्छ?
राम्रो राम्रो प्रश्न गर्नुभयो यहाँले। मैले अलिकति समय लिएरै बताउन चाहन्छु यसमा। यो नवउदारवाद भन्ने बारे मैले अस्ति भर्खर नयाँ पत्रिकामा एउटा अन्तर्वार्ता दिएको छु, त्यहाँ पनि मैले क्ल्यारिफाई गर्न खोजेको छु। यो उदारवादी अर्थनीति अथवा नवशास्त्रीय चाहिँ अर्थशास्त्र, नियो क्लासिकल इकोनोमिक्स र नियो लिबरल इकोनोमिक प्र्याक्टिस एकदम फरक चिज हो। अहिले चाहिँ अर्थशास्त्र राम्ररी नपढेका विशेष गरी वाम विचारकहरूले चाहिँ अलिकति उदारवादी उसलाई गाह्रो गर्नु एउटै घानमा राखेर यो नवउदारवादीहरू यिनीहरू भनेर त्यो गाली गर्ने, गाली गलौजको रूपमा पनि प्रयोग भएर यो शब्द अहिले अलिकति डिस्क्रेडिटेड भएको छ, जार्गन जस्तो भएको छ, नबुझिकन कसैलाई गाली गर्ने जस्तो भएको छ।
जार्गन जस्तो
अब यसमा डिटेलमा अहिले म भन्न बताउन त सक्दिनँ, तर उदारवादी अर्थनीति चाहिँ हो। उदार नवशास्त्रीय अर्थशास्त्रको जगमा उदार अर्थनीति चाहिँ नेपाली कङ्ग्रेसले 48 पछि अवलम्बन गरेकै हो। त्यति बेलाको कन्टेक्स्ट हेर्न जरुरी छ क्या, मैले त्यो अन्तर्वार्तामा पनि भनेको थिएँ। यसो कल्पना गरौँ, त्यति बेलाका 37-38 वर्षका अर्थ राज्यमन्त्री महेश आचार्यको कुर्सीमा हामी बसौँ 48 सालमा। तपाईँको बजेट करिब जम्मा 26 अरबको बजेट, अहिले 1315 अरब हो, इन्फ्लेसनले गर्दाखेरि धेरै माथि भएको छ, तर त्यसलाई अकाउन्ट गर्ने हो भने रियल भ्यालुमा एकदम कम बेसबाट हामी सुरु गऱ्यौँ। रेभेन्यू छ 12-13 अर्ब है। त्यति बेला अहिलेको जस्तो चालु र पुँजीगत थिएन, त्यति बेला साधारण र विकास खर्च भनिन्थ्यो। साधारण खर्च 10 अरब जति, 4 अर्ब जति तपाईँको विदेशी ऋण र सावा, त्यो कहाँबाट आयो? त्यो पञ्चायतले थोपर दिएको विरासत। 31-32 साल पञ्चायतको पिक पिरियडमा डेट टु जिडिपी रेसियो, कुल अर्थतन्त्रको आकारमा ऋण जम्मा 2% थियो। अहिले केपी ओलीजीले पनि यो सुन्नु पर्छ, विकासको मूल फुटाउने नाममा यति ऋण लिएर रहेछ पञ्चायतमा 1980sमा। पञ्चायत धराशायी बन्दाखेरि त्यही 2%को डेट टु जिडिपी रेसियो 43%, 43%। त्यही भएर 10 अर्बको चाहिँ साधारण खर्च हुँदाखेरि 4 अर्ब तपाईँको ऋण र सावा तिर्न भयो, त्यो बोझ, त्यस्तो अवस्था। 30 वर्ष शासन धराशायी भएर नयाँ एउटा चाहिँ लोकतान्त्रिक सरकार आएको बेलामा उत्साह, जनताको अपेक्षा पनि धेरै, गाउँ गाउँमा बाटो चाहियो, गाउँ गाउँमा स्कुल चाहियो, गाउँ गाउँमा स्वास्थ्य चौकी चाहियो, ग्रामीण स्वावलम्बनका कार्यक्रमहरू लिएर आइदियो, पानी लिएर आइदियो, होइन, त्यो डिमान्ड छ यतापट्टि। त्यहाँबाट 64वटा संस्थान राज्यले चलाइराखेको छ, 80-90 करोड घाटा छ त्यति बेला 10 अर्बमा चाहिँ साधारण खर्चमा। त्यो कन्टेक्स्टमा र म्यान्डेट लिएको अहिलेको जस्तो 2/3 होइन तर सामान्य बहुमत लिएर आएको सरकारले कसरी ब्यालेन्स गर्ने त भन्दाखेरि चाहिँ यो पञ्चायतमै फेरि 5 वर्ष अगाडि नै के भने महिनाको एउटा संस्थान निजीकरण गर्ने भनेर निर्णय भएर रहेछ। 8औं योजनाको दस्तावेज हेर्नुभयो भने पञ्चायतमा क्राइसिस भयो, अब महिनाको एउटा चाहिँ यो नफालिकन धान्नै नसक्ने भयो राज्य भनेर डिसिजनै भएर रहेछ 5 वर्ष अगाडि। तर राजनीतिक कारणले उनीहरूले त्यो कार्यान्वयन गर्न सकेनन्। तर नयाँ सरकार आइसकेपछि त्यो पपुलर म्यान्डेटको जगमा केही अप्रिय निर्णयहरू पनि गर्न सक्नुपर्छ भनेर त्यो गरेकै हो। प्रारम्भिक सुरुमै प्रहार गरिएका चाहिँ बाँसबारीमा चाहिँ फेरि पोजिटिभ एक्जाम्पल छ हेर्नुहोस्, तर भ्रिकुटी, बाँसबारी र हरिसिद्धिमा चाहिँ पहिलो ब्याचमा गरिएको रहेछ। त्यसपछि त तपाईँको ऐन नै बन्यो, समिति बनाएर एकदम, र निजीकरणका पनि अरू रूपहरू हुन्छन् नि, म्यानेजमेन्ट कन्ट्र्याक्टिङदेखि लिएर सेयर मात्र बिक्री गर्ने रूपहरू, त्यो अभ्यास गरियो पछि त्यसरी अरूमा त धेरै नै राम्ररी तपाईँले एप्रिसिएट गर्न सक्नु। त्यो पहिलो तिनवटा चाहिँ अहिले कौडीको मोलमा बेच्यो यहाँ भने त्यो अलिकति कहाँ चुकिए जस्तो मलाई लाग्छ भन्दाखेरि जग्गा समेत दिने भन्ने खालको कुरामा चाहिँ त्यति बेला यसरी दिनको 2 गुणा रातको चौगुना जग्गा राइज हुन्छ भन्ने खालको पनि अपेक्षा गरिएन कि त्यो बेलामा होइन।
बेचियो
तर जग्गासहित दिने भन्दाखेरि चाहिँ अलिकति कमजोरी भएको हो। तर बाँसबारीकै हकमा चाहिँ तपाईँको त्यो जसले त्यो किन्यो त्यो व्यक्तिले चाहिँ लगेर मेसिन चाहिँ उठाएर कपिलवस्तुमा चलाउन खोजे पनि रहेछ।
त्यो पछि उसले गर्न सकेन होइन। र अहिले बाँसबारी छाला जुत्ताको ठाउँमा त वर्ल्ड क्लास मुटुको होइन अस्पताल पनि छ, त्यहाँ हामी सबै गएर मुटुको उपचार गराउँछौँ, जग्गा त्यहीँ छ, राम्रो अस्पताल पनि बनेको छ। र सरकारले 200-300 जना मान्छेलाई छाला जुत्तामा रोजगारी दिन्थ्यो होला त्यति बेला, अहिले 4000 5000 त एउटा निजी कम्पनीले नै दिइरहेको छ। गोल्ड स्टारहरू जस्ताले चाहिँ झन्डै झन्डै छाला जुत्तामा नेपाल आत्मनिर्भरै हुने अवस्थामा गइरहेको छ। राम्रो लेबर इन्डस्ट्री
तर त्यसमा पनि त्यसलाई चाहिँ उसको जस्तै संसारमै बेलआउटका मोडलहरू हुन्छन्, त्यो मोडलबाट पनि त्यसलाई उकास्न सकिन्थ्यो होला नि त।
होइन। यो त्यो खालको फिस्कल स्टेटसमा तपाईँले मैले अघि भनिहालेँ 26 अर्बको बजेट, 10 अर्बको साधारण खर्च, 4 अर्ब यता दिइराखेको छ, त्यत्रो अपेक्षा छ।
होइन,
जेन्युइन निड के छ त यता? स्कुल, बाटोघाटो, पञ्चायतले नगरेका चिजहरूमा जनअपेक्षा छ, जनप्रतिनिधिहरूले दबाब दिइराखेका छन् भन्दाखेरि तपाईँ राज्यले जुत्ता बनाउने, चिनी बनाउने हो कि गाउँघरमा चाहिँ स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने, त्यो ट्रेड अफ
तर तपाईँले भनेअनुसार त्यो बेला एक्सपिरियन्सको नि एउटा कमी पनि भयो होला कता कता होइन त्यो।
सुरुमा केही चुरा, तर त्यो तुरुन्तै कोर्स करेक्सन गरियो क्या। हामी कहाँ जहिले पनि गाली गर्ने।
तर फेरि एक्सपिरियन्सको लागि भनेर डाक्टर रामशरण महतलाई त योजना आयोगमा ल्याइएको थियो, उहाँलाई विदेशबाट बोलाएर
रामशरण महत त सल्लाहकारी भूमिकामा हुनुहुन्थ्यो, उहाँलाई बिचरा निजीकरणको गुरु नै यही हो भनेर गाली गर्छन्, अनेक गर्छन् होइन। अर्थमन्त्री त महेश आचार्य हुनुहुन्थ्यो, तर त्यति बेला गिरिजाबाबु प्रधानमन्त्रीकै ब्लेसिङमा चाहिँ उहाँहरूले त्यो अथोरिटी डिराइभ गरेर एकदम राम्रोसित काम गर्नुभएको हो।
म छैन।
तर सल्लाहकारीय भूमिकामा योजना आयोगमा डाक्टर महत हुनुहुन्थ्यो, उहाँ पनि यङै हो, 42-43 वर्षको हुनुहुन्थ्यो त्यति बेला। र महेश आचार्य चाहिँ अर्थ मन्त्रालय कार्यान्वयन गर्ने काम अर्थ मन्त्रालयबाट भयो। तर मैले भने नि त्यो प्रारम्भिक 2-3 वटामा अलिकति अहिले फेरि रिडु गर्न पर्ने भए सायद फरक ढङ्गले गर्न सकिन्थ्यो होला, तर नीतिगत दिशा चाहिँ ठिक थियो क्या त्यति बेलाको त्यो प्रतिकूल अवस्थामा। राज्यले चिनी उत्पादन छाला जुत्ता बनाएर बस्ने चाहिँ होइन, त्यो प्राइभेट स्पेसलाई ल्याउन साथ अहिले मुलुकले जितेको छ, राष्ट्रले जितेको छ। र त्यो घाटा
तर राज्यको दायित्वका क्षेत्रहरू पनि छन् नि त, जस्तै ट्रान्सपोर्टेसनदेखि लिएर।
त्यसमा होइन शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात होइन, आवास, सामाजिक सुरक्षा, यो 5वटा सेक्टरमा चाहिँ हामी अब अहिलेको नयाँ संविधान आएपछि झन् अलिकति पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। तर जहिले पनि हाइन्डसाइट इज 20/20 भन्छ नि, पछाडि फर्केर हेर्दाखेरि यसरी गर्नु पर्थ्यो, सामान्य अभ्यासको क्रममा केही चुक्या हुनसक्छ, तर नीतिगत डाइरेक्सन ठिक थियो। पछि चाहिँ यो विचार र कुनीति होइन, ब्याड पोलिसी हो कि ब्याड प्र्याक्टिस हो, कुशासन हो,
तर त्यो बेलाको जुन कङ्ग्रेसको सरकार आएको थियो त्यो पनि त आर्थिक व्यवस्था त मार्क्सवादी सिद्धान्तको आधारमा हुनुपर्छ भन्ने मान्यताकै आधारमा थियो नि होइन। पोलिटिकल सिस्टम चाहिँ डेमोक्रेटिक र आर्थिक सिस्टम चाहिँ जस्तै सोसियल डेमोक्रेटहरूको उसमा सोसियल डेमोक्रेटिक पार्टी नै भनिन्थ्यो त्यो बेला, त्यसलाई सोसियल डेमोक्रेटिक पार्टी नै भनिन्थ्यो।
ए होइन होइन होइन, मार्क्सवाद त त्यहाँ एक रौँ पनि छनक छैन। सोसियलिजमलाई तपाईँले एउटा कन्टिन्युअमको रूपमा बुझ्नुपर्छ होइन। दुई
तर धेरै अब कङ्ग्रेसको नेताहरूको कुरा जस्तै प्रदीप गिरीदेखि लिएर उहाँहरू,
होइन, मार्क्सवाद त पढेका छन्, अहिले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई मार्क्सवाद पढाउँदै हिँड्नु भएको छ प्रदीप गिरीले होइन। बीपी कोइराला पनि मार्क्सवादमा एकदमै पारङ्गत हुनुहुन्थ्यो होइन। मार्क्सिजम हामीले पनि अलिअलि पढाएका छौँ होइन, तर सोसियलिजम, मार्क्सियन सोसियलिजमप्रति हाम्रो एडहेरेन्स होइन होइन। यो सोसियलिजमको कन्टिन्युअममा तपाईँ एउटा एक्सट्रिममा के पाउनुहुन्छ, अझै पनि उत्तर कोरियाली क्युबाली टाइपको, पछि पहिला अब चिन, भियतनामहरू त धेरै नै रिफर्म भइसके, त्यो एउटा एक्सट्रिम छ मार्क्सियन सोसियलिजम। बढ्दै बढ्दै आएर तपाईँको डेमोक्रेटिक सोसियलिजम र अन्तिम यतापट्टि सोसियल डेमोक्रेसी छ। सोसियल डेमोक्रेसी भने त तपाईँको क्यापिटलिजमभित्रै क्यापिटलिजम विथ ह्युमन फेस जस्तो अलिकति सामाजिक कार्यक्रमहरूमा अलिकति प्रगतिशील हुने भने त्यो एक्सट्रिममा तपाईँ आफूलाई कहाँ राख्नुहुन्छ भन्ने हो। त्यो धर्सोमा, विश्वव्यापी धर्सोमा नेपाली कङ्ग्रेसलाई चाहिँ बिचतिर राख्छौँ हामी।
तर मार्क्सिजमको पनि प्र्याक्टिसेसहरू थियो नि, जस्तै रसियाको ग्लासनोस्त पेरेस्ट्रोइका भयो, देङको मोडल भयो चिनका होइन, अनि भियतनामको मोडल भयो, ती कुराहरू त पोजिटिभ रिजल्ट आएछन्। ग्लासनोस्तको पेरेस्ट्रोइका आएन होला त्यो बेला तत्काल रूपमा, त्यो चाँडो सुरु गरियो होला, तर भियतनामका चिनका त पोजिटिभ।
उनीहरूले क्लासिकल मार्क्सिस्ट फिलोसफीबाट गएको होइनन्। हेर्नुहोस्, राजनीतिक रूपमा चाहिँ मार्क्सियन कन्ट्रोल नै हो, वान पार्टी स्टेट। म त 7वटा पूर्व कम्युनिस्ट कन्ट्रीमा काम गरेको छु हेर्नुहोस् है, भियतनाम, चाइना, मङ्गोलिया, चाहिँ लाओस, काम्बोडिया, क्रोएसिया, इथियोपिया, सबैको अनुभव मलाई छ। त्यो पोलिटिकल कमान्ड एन्ड कन्ट्रोल चाहिँ कम्युनिस्ट पार्टीकै उसमा छ। इकोनोमी त धेरै खुला भइसक्यो होइन, त्यसमा क्यापिटलिस्टिक एलिमेन्ट्सहरूले गर्दाखेरि नै 1978-79मा दङ स्याओपेङको त्यो गाइगे काइफाङ भनेर ओपनिङ अप गरे नि, त्यो भयो। अब रुसको अर्कै अभ्यास रह्यो, यो धान्नै नसकिने भयो, भित्रै खोक्रो भइसक्यो भनेपछि गोर्बाचेभले बाध्य भएर पेरेस्ट्रोइका ग्लासनोस्ट गर्यो। अलि बिग ब्याङ आकस्मिक किसिमले गरे हुनाले राजनीतिक प्राइस पनि उहाँहरूले बेच्नु के अरे तिर्नु पर्यो होइन। तर अन्य अनुभवहरू त एकदम सिक्वेन्स किसिमले ओपनिङ अप नै गरेका हुन्। तर यो सोसियलिजमलाई तपाईँले लामो कन्टिन्युअममा त्यो धर्सोमा कहाँनिर छु भनेर हेर्ने हो भने मार्क्सियन खालको सोसियलिजमको त त्यहाँ कुनै पनि छनक पाउनुहुन्न, नेपालमा पनि पाउनुहुन्न, अन्य मार्क्सिस्ट भनिएकै राज्यमा पनि अहिले पाउनुहुन्न।
तर अब हाम्रो अहिलेको अब हाम्रै कुरो कन्टेक्समा कुरा गर्दा हाम्रो नेपालको संविधानले नै भन्छ, हाम्रो चाहिँ हाम्रो संविधान देश चाहिँ समाजवाद उन्मुख हुन्छ, समाजवाद उन्मुख अर्थव्यवस्थाको हामीले संविधानमा नै बकाइदा लेखेका छौँ। अब जस्तै अब कतिपय बेला समाजवादलाई कम्युनिस्टहरूको एजेन्डा भन्ने पनि गरिन्छ होइन, समाजवादी व्यवस्था नै भन्छन् कम्युनिस्टले आफूलाई, सोसलिस्ट कन्ट्री नै भन्ने हुन्, समाजवादी व्यवस्था भन्छन्। अब यसमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ खास टेक चाहिँ के हो त्यसको, जुन चाहिँ संविधानमै लेखिएको छ, कतिपय बेला कसले भने त्यस्तो भन्ने भन्ने पनि छन्, लेख्ने क्रममा त्यो यादै भएन फुस्किहाल्यो भन्ने भन्ने पनि कङ्ग्रेसकै नेताले भन्ने पनि सुनिएको छ।
मलाई अब म काङ्ग्रेसको आधिकारिक धारणा चाहिँ दिन सक्ने अवस्थामा छैन, हेर्नुहोस् होइन, म काङ्ग्रेसको कुनै पनि पदमा छैन, म कम्युनिस्ट होइन, म डेमोक्रेट हुँ होइन। त्यस मानेमा म नेपाली कङ्ग्रेस एउटा विश्वसनीय इतिहास बोकेको लोकतान्त्रिक पार्टी भएर
कम्युनिस्टलाई पनि डेमोक्रेटिक सिस्टमै हो पनि भनिन्छ ठाउँ ठाउँमा। अब त्यो फेरि त्यो छुट्टै डिस्कसन भयो,
त्यो त्यतातिर नजाउँ, त्यो होइन आर्ग्युमेन्टको लागि त होइन। तर हाम्रो संविधानमा लेखिएको जुन धारा 4 मा लेखिएको छ के अरे नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भन्ने खालको त्यो सोसलिजम चाहिँ त्यही अघि मैले भने त्यो समाजवादी धर्सोमा कुन खालको समाजवाद, सोसियल डेमोक्रेसी यतापट्टिको एक्सट्रिम हो कि मार्क्सियन समाजवाद भन्ने त्यसमा अस्पष्ट राखिदिएको छ। त्यो एम्बिगुइटी छ नि, त्यो अस्पष्टता त्यो जानी जानी राखेको जस्तो मलाई लाग्छ। किनकि यति फरक दलहरू थिए त्यहाँ, माओवादी भर्खर चाहिँ विद्रोह गरेर आएको माओवादीदेखि लिएर कमल थापा जस्ता चाहिँ होइन दक्षिणवादी दक्षिणपन्थी पार्टीको समेत चाहिँ सहभागितामा गर्ने भन्दाखेरि कम्प्रोमाइजिङ पोइन्ट छ समाजवाद राखौँ, आफ्नो हिसाबले इन्टरप्रेट गरौँ भनेर त्यहाँ यसले प्रब्लमेटिक पनि बनाउन सक्छ।
कम्प्रोमाइजिङ पोइन्ट
हालाकि कम्युनिस्ट भनिएकै अहिलेका सत्ताधारी दलहरूमा पनि त्यो पुरानो शास्त्रीय साम्यवादको धङधङ्गी अब छैन जस्तो मलाई लाग्छ, त्यो सम्भव पनि छैन अहिले। नेपाली कङ्ग्रेसको हकमा चाहिँ मेरो बुझाइअनुसार लोक कल्याणकारी राज्य होइन, जहाँ चाहिँ निजी क्षेत्रलाई जहाँ जहाँ मार्केट डाइनामिक किसिमले अगाडि जान सक्छ, गतिशील छोड्नुपर्छ, अलिकति नियमनकारी भूमिका मात्रै राज्यले खेल्ने हो, त्यसमा छोडिदिनुपर्छ। उसले सम्पत्ति सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, ट्याक्स तिर्छ, त्यो अघि बाँसबारी छाला जुत्ता कुरा त्यस्तोमा चाहिँ राज्यले गर्नुहुन्न भन्नेमा क्लियर छ। तर राज्यका पनि निश्चित दायित्वहरू हुन्छन्। सामाजिक सुरक्षाको, सोसल प्रोटेक्सनको एजेन्डा जबरजस्त किसिमले बोक्नुपर्छ राज्यले समता उन्मुख समाजको लागि। आवासको क्षेत्र, शिक्षा, स्वास्थ्य, अहिलेको डिबेट, कन्टेम्पोरेरी डिबेट्सहरू, यातायात होइन, यो कुराहरूमा चाहिँ राज्यको हेभियर प्रेजेन्स हुनुपर्छ र प्राइभेट सेक्टरको सहयोग लिँदा पनि इनोभेटिभ पब्लिक प्राइभेट पार्टनरसिपका कुरा मोडलहरू अडप्ट गर्नुपर्छ भन्ने भयो।
वेलफेयर मोडलमा
लोक कल्याणकारी राज्य, वेलफेयर मोडल, जुन 1942मा विलियम बेभरेज भन्ने लन्डन स्कुल अफ इकोनोमिक्सका डाइरेक्टर पनि थिए, बेलायतमा लोक कल्याणकारी राज्यको जग हाल्ने व्यक्ति उनी हुन् होइन। त्यसैको सिको हामीले गरिराखेका छौँ होइन, त्यसै कन्टिन्युटी। तर 21औँ शताब्दीमा सोसल प्रोटेक्सनको फ्लोर, न्यूनतम सामाजिक सुरक्षाका आधारहरू के के हुन्, मापदण्डहरू के के हुन् भन्ने चाहिँ अहिले नेपालको सामर्थ्य र आवश्यकतालाई मिलाएर हामीले त्यो नयाँ क्राफ्ट गर्नुपर्ने हुन्छ। यसपालि हामीले जस्तो कोखदेखि शोकसम्म भन्ने एउटा लिएर आएको थियौँ, जन्मेदेखि मरेसम्म चाहिँ जीवन चक्रका जोखिमपूर्ण चरणहरूमा राज्यले हेर्नुपर्छ।
नेपाली
जस्तो पहिलो 1000 दिनमा जति लगानी गरे पनि हुन्छ भन्ने मान्यता अहिले स्थापित भएको छ। त्यो कग्निटिभ क्यापिटल पछि गएर त्यही व्यक्ति चाहिँ होइन राष्ट्रको चाहिँ एउटा प्रोडक्टिभ सिटिजन हुने भयो हुनाले सुनौला 1000 दिन त्यो भयो।
सुनौलो 1000 दिन भन्ने
त्योदेखि लिएर विभिन्न अरू अब एडोलेसेन्समा, एडल्टहुडमा, बेरोजगारी हुँदाखेरि, तर पुनर्वितरणको एउटा कार्यक्रम, अर्को चाहिँ सामाजिक बिमा, मार्केट मेकानिजमबाटै पनि तपाईँले पशु सुरक्षा बिमा चाहिँ स्वास्थ्य बिमा, कृषि बिमा, सामाजिक सुरक्षा बिमाहरू चाहिँ त्यसैले पुनर्वितरणको एउटा पाटो
त्यो उत्पादन वितरणको पनि सम्बन्धमा अब त्यो कम्युनिस्टहरूले विशेष गरी वितरणमा चाहिँ ध्यान दिए, तर अब डेमोक्रेटिक मोडलमा उत्पादन बढी भयो भन्ने कुरा चाहिँ उत्पादनतिर ध्यान दियो त, तर उत्पादन र वितरणको चाहिँ जुन चाहिँ सामञ्जस्य मिलेन भने पनि त त्यो त सही हुँदैन होला नि त।
होइन, त्यही नै हो। उत्पादन नभइकन तपाईँ वितरण प्रश्नै आउँदैन होइन। बीपी कोइरालाले एउटा गजब भन्नुभएको छ, उहाँले चाहिँ यो कङ्गालीको वितरण समाजवाद होइन भनेर उहाँले भन्नुभएको छ। जबकि उहाँको टाइममा उहाँ त एकदमै डेमोक्रेटिक सोसियलिस्ट
तर जे जे हामीसँग रिसोर्स छ त्यसलाई पनि त समान वितरण त गर्नु पर्ला नि, जे आधारले जसरी उत्पादन नभए पनि जसरी हामीले ऋणैमा ल्याइरहेको रिसोर्स पनि।
गर्नुपर्छ, तर वेल्थ जेनेरेसन नै पहिलो चाहिँ प्रायोरिटी हुनुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो वेल्थ यस्तो किसिमले अनियन्त्रित किसिमले नहोस् कि त्यसले असमानता बढाओस् होइन। त्यसैले त्यहाँ progressive tax, monetary policy, fiscal पोलिसीबाट नै तपाईँले त्यो रिडिस्ट्रिब्युसन कामहरू गर्नुपर्छ। यो समाजवादको अलिकति क्लासिकल डेफिनेसन चाहिँ के हो भन्दाखेरि यो बेलायतको 1918मा चाहिँ सिडनी वेबले लेबर पार्टीको म्यानिफेस्टोमै लेखाएको छन्, त्यो पछि परिवर्तित भयो। त्यो परिवर्तित नहुँदाखेरि उसले चुनाव हारेको हारेको गऱ्यो, 95मा आएर टोनी ब्लेयरले त्यसलाई परिवर्तन गरे। त्यो के भने साधन र साध्यमा ठुलो कन्फ्युजन रह्यो क्या समाजवादी चिन्तकहरूमा, लोकतान्त्रिक समाजवादी चिन्तकहरूमै। Means of production, means of distribution र मिन्स अफ एक्सचेन्ज चाहिँ पब्लिक ओनरसिप वा कमन ओनरसिपमा हुनुपर्छ भनेपछि त्यसले सबै कुरा उत्पादन, वितरण र विनिमयका साधनहरू राष्ट्रियकरणै हुनुपर्छ भन्ने खालको धारबाट आएको थियो पहिला, होइन?
फेरि फेरि आउँदैछ लेबर पार्टी त।
त्यो लेभलमा त जाँदैन, त्यो लेभलमा जान सक्दैन, होइन? त्यो त त्यसले गर्दाखेरि 19 वर्ष लेबर पार्टी चाहिँ विपक्षमा बस्यो।
उहाँले अहिलेको उसले कोर्बेटले पनि भन्नुभएको छ कि जस्तै अहिले त भनिसक्नु ब्याङ्किङ सिस्टम र ट्रान्सपोर्टेसन त तत्काल जेरेमी कर्बिनको।
टोनी ब्लेयरले त्यसलाई चेन्ज गर्यो, तर उसले के चेन्ज गर्यो भन्दाखेरि जेरेमी कोर्बिनको त्यो हदसम्म जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। 2015सम्म उहाँले रियाक्ट गरिराख्नु भएको थियो त्यो उसमा, यसमा पछि आउँला। तर त्यो भाषा, त्यो साधन र साध्यको कुरा गरेँ क्या मैले, तपाईँ साध्य चाहिँ समतामूलक समाजतिर जाने हो भनेपछि समतामूलक उतिर जाने हो भने यो ओनरसिपको मुद्दालाई तपाईँले एकदम जडसूत्रवादी किसिमले नल्याउँ। प्राइभेटले गर्छ भने पनि साध्य चाहिँ समतामूलकसितै जान्छौँ भने दिउँ उसलाई स्पेस भन्ने कुरा हो क्या यो। भनेपछि यो पब्लिक ओनरसिप नै हुनुपर्छ, कमन ओनरसिप नै हुनुपर्छ, means of production, exchange and distribution भन्नेबाट 1995मा जुन परिवर्तित गरियो टोनी ब्लेयरको नेतृत्वमा, 19 वर्षपछि चाहिँ पछि उसले 97मा चुनाव पनि जित्यो, अर्को 11 वर्ष शासन गर्यो लेबर पार्टी, त्यो समयानुकूल बनाएको हो क्या उसले। अनि त्यहाँ त्यसले त्यही साधन र साध्यको डिस्टिङसन गरेको छ। पुग्नुपर्ने समतामूलक समाजमै हो, होइन? तर सो वेल्थ, अपर्च्युनिटी र पावर चाहिँ should be in the hands of the many, not the few भनेर त्यसरी गरेको छ।
तर हाम्रो जस्तै संविधानले पनि एउटा कल्पना गरेको छ नि तीन खम्बे अर्थनीति भनेर, सरकार, सहकारी र निजी क्षेत्र, होइन? सरकार, सहकारी, निजी क्षेत्र भनेर त्यसमा चाहिँ अब त्यो त सबैले नेपाली कङ्ग्रेसले पनि त्यसमा त कुनै विमति छैन होला, संविधानमै भइसकेपछि त्यसमा चाहिँ त्यसको चाहिँ समय सरकार कति हुनुपर्छ, निजी क्षेत्र कति हुनुपर्छ र सहकारीको भूमिका कस्तो के के चाहिँ हो तपाईँहरूको त्यो चाहिँ?
अब यसमा सहकारी पनि एउटा राज्य पक्ष हुन्छ, अर्को गैर राज्य पक्ष हुन्छ। सहकारी पनि निजी क्षेत्रकै एउटा अङ्ग हो भनिएको थियो, तर कम्युनिस्ट पार्टीका साथीहरूले चाहिँ यो अलिकति आफ्नो के अरे प्रतिष्ठाको विषय पनि बनाउनु भयो, होइन, र यसलाई छुट्टै राखिएको छ। त्यसमा खासै झगडा गरिराख्नुपर्ने अवस्था छैन। सहकारी बीपी कोइरालाले पनि सुरु गर्नुभएको हो, दीपक प्रकाश बास्कोटाहरू सहकारी बोर्डका पनि भएर चलाउनु भएको हो। यसमा नेपाली कङ्ग्रेस आफूलाई लोकतान्त्रिक समाजवादी पार्टी भन्ने पार्टीले यसमा कुनै विमति राख्छ जस्तो मलाई लाग्दैन। तर ब्यालेन्स कति हुने हो राज्यमा, त्यो स्टेबल पोइन्ट कति हो, राज्य कति हाबी हुने हो, प्राइभेट सेक्टरको रोल कति हो, सहकारीको रोल कति हो भनेर चाहिँ त्यो मुलुक अनुसार फरक फरक हुनसक्छ, होइन? मैले उदाहरण दिन गइरहेको छु, पुँजीवादी लोकतन्त्रभित्रै तपाईँ एकदम ग्रेट हेट्रोजेनिटी पाउनुहुन्छ। अलिकति अघि तपाईँको अघिल्लो प्रश्नमा पनि यो जोड्न चाहन्छु, त्यो ब्ल्याक एन्ड व्हाइटको एराबाट हामी धेरै अगाडि आइसक्यौँ क्या। अब लट अफ ग्रे बुझ्नु भएन, त कम्युनिस्ट, त गैर कम्युनिस्ट, त काङ्ग्रेस, त समाजवादी भन्ने यो ब्ल्याक एन्ड व्हाइट डेफिनेसनले चाहिँ ठुलो इन्जस्टिस गर्छ यो जुन डाइभर्सिटी छ नि अहिलेको विश्वमा। उदाहरण दिउँ म, यो दुई तिनवटा उदाहरण दिन्छु तपाईँलाई। ट्रेड युनियन भने त सके पहिला समाजवादी आन्दोलनसँग जोडिएर हेरिन्थ्यो, कम्युनिस्टहरूले को प्यारो पनि भनिन्थ्यो। हालाकि नेपालको हकमा चाहिँ गिरिजाप्रसाद चाहिँ पहिलो मजदुर नेता, मनमोहन अधिकारी पहिलो भनेर भन्छन्, होइन, विराटनगर जुट मिलको।
मनमोहन
तपाईँ आइसल्यान्ड पनि पुँजीवादी लोकतन्त्र व्यवस्था, त्यहाँ 86% श्रमिकहरू ट्रेड युनियनमा आबद्ध छन्। स्विजरल्यान्ड पनि पुँजीवादी लोकतन्त्र, त्यहाँ जम्मा 16% मात्रै ट्रेड युनियन छ, होइन। तपाईँ स्टक मार्केटको अमेरिकामा त्यत्रो चाहिँ हौवा छ, जिडिपीको उनीहरूको झन्डै 25-30 ट्रिलियन डलरको जिडिपी भन्दा 1.5 गुणा ठुलो स्टक मार्केटको क्यापिटलाइजेसन। त्यही जर्मनी जहाँ चाहिँ सोसल डेमोक्रेसीको लामो अभ्यास भएको छ, स्टक मार्केट त्यति
फ्लोरिस्ट
ठुलो छैन, जिडिपीको 50% मात्रै छ त्यहाँ क्यापिटलाइजेसन। भनेपछि यो भेरिएसन क्या, राज्य कति हाबी हुने अर्थतन्त्रमा, पुँजीवादी लोकतन्त्र कोरियामा 33% छ, फिनल्यान्डमा 60% छ, पुँजीवादी लोकतन्त्र नै हो। भनेपछि यो हेट्रोजेनिटी, यो विविधता छ नि, यो त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपालको हकमा पनि अब आइसल्यान्डको लागि पुँजीवादी भनिँदा भनिँदै पनि 86% मान्छेलाई उसले चाहिँ आफ्नो मेरो देशको सर्कमस्टान्स हेर्दा, किन जनसङ्ख्या पनि सानो छ त्यहाँ, जम्मा 3 लाख छ, 3 लाख भने त तपाईँको यही बानेश्वर एरिया जस्तै हो, होइन, लगभग।
सानो छ, भर्खरै वर्ल्ड कप खेल्दा धेरैले थाहा पाएको थिएँ।
एब्सोल्युटली। त्यसैले यो हेट्रोजेनिटी, अलिकति प्र्याग्मेटिजम, डगमाटिजम होइन कि प्र्याग्मेटिजम गयो भने हामी पनि यो अब इनफ हो क्या नेपालमा यो वादको विवाद ऊहरू। त्यसैले मलाई लाग्छ नेपालमा पनि रिजनेबली कति कुन कुन सेक्टर हामी जुन विकासको चरणमा छौँ अहिलेको बिन्दुमा राज्यले कुन कुनमा अलिकति हाबी हुने, कुन कुन निजी क्षेत्रलाई छोडिदिने, खालि हल्का नियमनकारी भूमिकामा, र सहकारीलाई कहाँ कहाँ ग्रो गर्न दिने हो, र हाउस होल्डको पनि भूमिका छ यहाँ त। अहिले शिक्षा स्वास्थ्यमा घर घरमा तपाईँ हामीले खर्च गरिरहेछौँ नि। त्यसैले अहिलेका वर्तमान अर्थमन्त्री युवराज खतिवडा पहिला म योजना आयोगमा हुँदाखेरि कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, परामर्शदाता हुनुहुन्थ्यो। उहाँले एउटा यो एसडिजीको कस्टिङ सम्बन्धी रिपोर्ट पनि ड्राफ्ट गर्नुभएको थियो, पछि मैले त्यसलाई निकालेँ पनि छुट्टै फर्ममा। उहाँकै एउटा अनुमानमा अहिलेको एसडिजिजका कुरा गरिरहेको छु नि हामीले, दिगो विकासका लक्ष्यहरूमा 55% जति राज्यले गर्ने, 30-35 खर्च चाहिँ निजी क्षेत्रले गर्ने, सहकारीको 5-7% कति छ, घरधुरीहरूको पनि त्यस्तै 5-7% कति भनेर त्यो कस्टिङ गर्दाखेरि हिसाबै गरेर निकाल्दाखेरि पनि तपाईँको आफ्नो ठाउँमा त्यसले चाहिँ एउटा हायरार्की इस्टाब्लिस गरिसक्छ। नेपाल जुन चरणमा छ अहिले विकासको, त्यसमा राज्य डेफिनेटली डेभलपमेन्टल स्टेट त्यो अगाडि आउने हो, तर गलत ठाउँमा त्यो बलियो राज्यको दुरुपयोग गर्न चाहिँ भएन, होइन?
अब जस्तै यो तिनवटाको कुरा गर्दाखेरि पनि जस्तै सहकारी चाहिँ पुग्नुपर्ने, जस्तै वित्तीय रूपमा सबल नभएका ठाउँहरूमा चाहिँ ग्रामीण क्षेत्रमा जहाँ चाहिँ ब्याङ्किङको सिस्टम पुगिसकेका छैन त्यहाँ चाहिँ सहकारीले काम गर्न सक्ने, निजी क्षेत्रले चाहिँ सकेसम्म बढी उत्पादन गर्ने, सकेसम्म बढी ट्याक्स तिर्ने होइन। सरकारले चाहिँ अब अघि नै भनियो वेलफेयरको नीतिहरू छँदैछ, ट्रान्सपोर्टेसनदेखि लिएर स्वास्थ्य शिक्षामा चाहिँ आफ्नो नियन्त्रण राख्ने भनेर यो चिजमा त कतै विमति नहोला नि होइन?
छैन छैन, त्यसमा स्पेसली राज्य कहाँ कहाँ जानु पर्यो त, जहाँ मार्केटले केटर नै गर्दैन होइन, त्यहाँ चाहिँ राज्य जबरजस्त उपस्थिति हुनैपर्छ।
तर राज्य पनि उपस्थित हुन अप्ठ्यारो बाटोमा त्यसमा सहकारीले भूमिका खेल्न सक्छ सक्दैन?
सक्छ। अब सहकारीको पनि मिक्स्ड रेकर्ड छ, मैले मेरो बुझेअनुसार एकदम राम्रो काम गर्ने सहकारीहरू पनि छन्, तर एउटा विकृतिको रूपमा त्यो आएछ र त्यसको एउटा कारण चाहिँ अब राष्ट्र ब्याङ्कले नियमन गर्दैन, राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई नियमन गर्ने भयो। अब सहकारीहरूलाई पनि एउटा नियमन रेगुलेटरी एम्बिटभित्र चाहिँ एउटा नेटभित्र चाहिँ ल्याउनु पर्ने भन्ने छ। तर सहकारी एकदमै दुर्गम दूरदराजमा सहकारी र सहकारी खालका यो सामूहिक ऋण बचतका समूहहरू का अन्य अभ्यासहरू जुन विगत 20 वर्षमा धेरै भए, जस्तो एउटा गरिबी निवारण कोष छ नि, पभर्टी एलिभेसन फन्ड, त्यसको अस्ति मैले आँकडा हेर्दै थिएँ, तपाईँको फर्मल ब्याङ्किङ सेक्टरको प्रेजेन्स नभएका ठाउँहरूमा तिनीहरू उपस्थित छन् क्या। भनेपछि जुन हाम्रो वित्तीय समावेशिता 100% पुर्याउनु पर्ने छ नि केही वर्षभित्र, अहिले 40-45 कति छ फर्मल सेक्टरमा आबद्ध, धेरै मान्छेले फेरि खाता मात्र खोलेका छन्, त्यो चलायमान एक्टिभ युज गरेका छैनन्। अब बिस्तारै सबै राज्यका ट्रान्सफरहरू फर्मल ब्याङ्किङ सेक्टरबाटै हुने, यो फाइनेन्सियल फ्लोजहरूलाई फर्मलाइज गर्दै जाने त्यो एजेन्डा त छँदैछ हाम्रो। तर सही हो, एकदम दूर दराज ठाउँमा जहाँ अब एउटा शाखा खोल्न नै तपाईँलाई करोडौँ रुपियाँ लाग्छ, निजी क्षेत्रलाई जबरजस्ती कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीको अंश अन्तर्गत राष्ट्र ब्याङ्कको एउटा न्यूनतम मापदण्ड अन्तर्गत तिमी जाऊ, एउटा न्यूनतम थ्रेसोल्ड चाहिँ पुरा गर भन्ने त्यो रेगुलेटरी गाइडेन्स दिन सकिन्छ। तर जबरजस्ती घिसारेर त्यो प्रफिटेबिलिटी नहुने, प्रफिटको हिसाबले भायबलै नहुने ठाउँमा जाने कुरा भएन। अहिले त्यही चुनौती छ नि, 753मै स्थानीय तहमा चाहिँ ब्याङ्क पुर्याउनलाई ठुलो गाह्रो भइरहेको छ। करिब 150-200मा चाहिँ एकदमै भायबलै नभए हुनाले अहिले कि सरकारले अनुदान दिनु पर्यो एउटा हिस्सा, कि डोनरहरूले पनि हेल्प गर्नु पर्यो भनेर डिफेडहरू पनि अहिले चाहिँ यसमा लागिरहेका छन् भन्ने मैले सुनिराखेको छु होइन। त्यसैले तर यो ब्यालेन्स गर्ने सुरुमै हामीसँग एन्सर नहुन सक्छ, टिङ्कर गर्ने हो कि यतिसम्म जाँदा ठिक हुन्छ कि ए बढी भएछ भने त्यसलाई कोर्स करेक्सन गर्नु पऱ्यो, पुगेन भने थप उ गर्नु पऱ्यो। त्यसैले यो स्टेट क्राफ्टको अघि मैले युज गरेँ नि, राजकाजको कुरा भनेको चाहिँ धेरै कुरा ट्रायल एन्ड एरर पनि हो, सिक्दै जाने उ गर्दै जाने। आइडियोलोजीले होइन यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ भन्दाखेरि चाहिँ हामी त्यो इगो मिसिन्छ त्यसमा, अनि त्यो बिग्रन्छ क्या त्यसले।
तर यो ब्याङ्किङ सिस्टमको बारेमा अब जसरी नपुग्नेमा एउटा सहकारीको पनि हुनसक्छ मोडल भन्ने कुरा तर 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 एउटा ब्याङ्किङ सिस्टम नै पनि त नेसनलाइज हुनुपर्छ भन्ने पनि लगातार प्रश्न, जस्तै अघि हामीले जिमी कर्बिनकै कुरा गऱ्यौँ, उहाँले ब्रिटेनमा पनि गर्ने भन्ने उहाँले घोषणा गर्नुभएको छ।
सक्छ सक्छ होइन, त्यो
त्यसैले यसको बारेमा चाहिँ के ब्याङ्किङ सिस्टम चाहिँ नेसनलाइज भएको चाहिँ राम्रो हुन्छ कि प्राइभेटलाई छोडिदिनु?
त्यसको त म सख्त विरोधी हुँ कि म भन्छु, एउटा कारण म भन्छु राष्ट्रियकरण होइन कि नियमन।
एउटा फेरि अर्को मैले कतिपय ठाउँमा पढ्दाखेरि जहाँ चाहिँ देश चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा, जसको इकोनोमी चाहिँ जहाँ चाहिँ तल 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 गएर ठाउँमा सबैभन्दा बढी ब्याङ्क खुलेका उदाहरणहरू पनि संसारभरिको उसमा रहेछ,
अनि यसमा मेरो स्पष्ट छ उत्तर है। त्यही अघि मैले पुँजीवादी लोकतन्त्रभित्र पनि जुन डाइभर्सिटी र हेट्रोजेनिटी छ नि, तपाईँ 2008मा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो, अमेरिका जस्तो महाशक्ति राष्ट्र पनि सङ्कटमा पुग्यो होइन।
त्यो पनि मोर्गेजको कारण भयो।
अमेरिकाको छिमेकी माथि क्यानाडा हेर्नुहोस् त, एउटा रौँ पनि हल्लिएन त्यहाँ, निजी क्षेत्र निजी ब्याङ्कहरू हुन् नि, किन? नियमन राम्रो थियो त्यहाँको, रेगुलेसन, सेन्ट्रल ब्याङ्कको सुपरभाइजरी रोल र रेगुलेटरी रोल असाध्यै राम्रो भएको हुनाले पछि बेलायतको ब्याङ्क अफ इङ्ल्यान्ड त्यहाँको केन्द्रीय ब्याङ्कको गभर्नर पनि क्यानाडाको मान्छे ल्याएर बनाएको छन् पछि, तपाईँले याद गर्नुभएको छ कि छैन होइन। त्यसैले यो हल्का अलिकति क्राइसिस आयो, अलिकति चाहिँ विकृति आयो भन्दैमा राज्यले छोपिहाल्नुपर्छ भन्ने चाहिँ होइन, रेगुलेटरी पाटोबाट त्यसलाई नियमन गर्नुपर्छ,
तर अमेरिकाको कुरा गर्दा पनि त्यो बेला 19 त्यो कुरा गर्दाखेरि 2008को अमेरिकाले त बेलआउटको पोलिसी त ल्याउनु पऱ्यो त्यहाँ।
ल्याउनु पर्यो। त्यति बेला उनीहरूको अब त्यसको प्रशस्त
तर यहाँ पनि एकचोटि त्यो हाम्रो जग्गा जमिनको केसमा त अधिकांश अझ पनि कतिपय ब्याङ्कको त ऋण त उठ्न नसक्ने अवस्थामा नै छ।
त्यति बेला अहिलेका अर्थमन्त्रीले क्रेडिट लिनुहुन्छ नि, म गभर्नर हुँदाखेरि चाहिँ मैले यसलाई ठिक ठाउँमा के अरे डिसिप्लिनमा राखेँ, यो अचाक्ली बढेको थियो मैले टाइट गरिदिएँ भन्नुभएको छ होइन। हो, त्यही हो उपयुक्त रेगुलेटरी पोलिसी। गभर्नरले एउटा इफेक्टिभ केन्द्रीय बैङ्क हुँदाखेरि चाहिँ तपाईँ ब्याङ्कलाई एउटा पोलिसी मेजरले नै अफ ट्र्याक जानबाट रोक्न सक्नुहुन्छ भन्ने कुरा हो।
ए यसले गर्नलाई जग्गा उसले गर्छ, यहाँ चाहिँ बबल आयो, बर्स्ट हुन्छ, क्राइसिस हुन्छ भनेर राज्यले नै गर्ने भन्ने कुरा होइन। राज्यले त चलाइरहेको छ नि, नेपाल ब्याङ्क चलाइरहेको छैन, राष्ट्रिय वाणिज्य ब्याङ्क चलाइरहेको छैन मान्छेले, होइन? र उनीहरूलाई राज्यका सर्टेन जुन एक्सेसका कुराहरूमा चाहिँ उनीहरूलाई निर्देशित गरेर घाटा खाइ खाइ पनि दूर दराजमा दुर्गम ठाउँहरूमा शाखा खोल त भनिराखेको छ राज्यले, होइन? तर त्यसको मतलब त्यसैले अब कृषि विकास ब्याङ्क छ अर्को, त्यसैले स्टेटले गर्नुपर्ने त्यही समता उन्मुख समाजको लागि गर्ने धेरै इन्टरभेन्सनहरू उसले आफ्नो स्वामित्व वा आफ्नो सेयर भएका ब्याङ्कहरूबाट पनि लागू गरिराखेको छ। निजीहरूलाई चाहिँ उसले म्यान्डेट दिएको छ, 15% चाहिँ तिमी यो प्रायोरिटी सेक्टरमै लगानी गर है, यो एटलिस्ट केही सङ्ख्या ब्रान्च चाहिँ तिम्रो दुर्गम क्षेत्रमा हुनुपर्छ।
त्यसमा रेगुलेट गर्नलाई चाहिँ गभर्मेन्टको एउटा इन्टरभेटरी बडी या त्यस्तो गभर्मेन्टको आफ्नै ओनरसिपका ब्याङ्कहरू पनि रेगुलेट भइरहनुपर्छ।
सेन्ट्रल ब्याङ्क एक दुईवटा हुँदाखेरि पनि ठिकै हुन्छ। अहिले जुन नेपालमा छ, होइन, 1994 नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो, 94को ब्याङ्किङ ऐन म हिजो भर्खर हेर्दै थिएँ, नेपाल ब्याङ्क लिमिटेड पछि वाणिज्य ब्याङ्क आयो। तर ती दुईवटा मात्रै ब्याङ्क हुँदाखेरिको नेपाल, जम्मा 6वटा ब्याङ्क हुँदाखेरिको नेपाल र आज 120भन्दा बढी प्रपर फाइनेन्सियल इन्स्टिट्युसन हुँदाखेरिको नेपालको तुलना गर्नुहोस्, होइन? त्यो निजी स्पेसमा प्राइभेट एक्टर्सहरूलाई ल्याउँदाखेरिको जुन खालको सुविधा, जुन खालको क्रेडिट प्रवाह, त्यसले इकोनोमिक ग्रोथमा जुन खालको रोजगारी सिर्जना, नेपालको फाइनेन्सियल सोफिस्टिकेसनमा वृद्धि भएको छ नि, त्यो पनि हामीले त्यो यथार्थलाई पनि मनन गर्नुपर्छ।
अब एउटा कुरा यो इकोनोमीसँगै जोडिएको हो, संसारमा एउटा ग्रस ह्याप्पिनेस कोसेन्ट भन्ने पनि आएको छ, होइन, ग्रस ह्याप्पिनेस इन्डेक्स भन्ने पनि आएको छ।
इन्डेक्स, हजुर हजुर हजुर,
त्यो भुटानमा सबैभन्दा बढी थियो भने अहिले भुटानलाई पनि जित्ने अरू पनि देखिसक्यो। अब यो हाम्रो सोसाइटीलाई हेर्दाखेरि ह्याप्पिनेस कहीँ पनि देखिँदैन। जस्तै तपाईँ कहीँ पनि जानु भने सन्तुष्ट कोही पनि छैन। ट्याक्सीलाई भाडा तिर्नु भने अलिकति बढी लिउँ भन्छ, होइन, पेट्रोल पम्पले अलिकति खाएकै हुन्छ, अलिकति हावा भरिदिएकै हुन्छ। त्यसैले कतै पनि कोही पनि सन्तुष्ट, कस्टमर तिर्नलाई पनि सकेसम्म कम तिर्नु पायो भने थियो, ट्याक्सीले चाहिँ बढी लियो भने। यो चाहिँ हाम्रो पोलिसी गरिरहेछौँ, काम गरिरहेछौँ, सबै गरिरहेछौँ हामी। अहिले पनि तपाईँले भन्नुभयो कतिपय चिजमा चाहिँ पोजिटिभ, जुन चाहिँ नीतिगत पनि हामी कतिपय ठाउँमा त एक ठाउँमै छौँ, नीतिमा पनि धेरै परिवर्तन भएको पनि छैन। गभर्मेन्टको त्यो गभर्मेन्ट चेन्ज हुँदा पनि एउटै नीति भएको जस्तो पनि छ भन्नु। तर यो हामी कहाँ ल्याकिङ गरेर छौँ? ह्याप्पिनेस, मान्छेलाई खुसी चाहिँ किन पार्न सकिरहेको छैनौँ? आफ्नो सधैँ कम्प्लेनिङ चाहिँ किन छ?
बडो रोचक प्रश्न गर्नुभयो यहाँले। ह्याप्पिनेसको बारेमा मेरो पनि चासोको विषय हो यो, होइन? अब यो सर्वेहरू हुनुपर्छ, एउटा बेस लाइन तय गरेपछि अनि क्रमिक रूपमा चाहिँ ह्याप्पिनेसको लेभल घट्दैछ कि बढ्दैछ भनेर हेर्ने हो। यो ह्याप्पिनेस बारे नै सर्वे गर्ने ग्यालप इन्टरनेसनल छ एउटा, त्यो एकदम प्रतिष्ठित पोलिङ एजेन्सी हो। मलाई केही वर्ष अगाडिको याद छ, पूर्वी सोभियत सङ्घ, पूर्वी सोभियत राज्यहरू र पूर्वी युरोप जुन कम्युनिजमपछि उनीहरू ट्रान्जिसनबाट मार्केट इकोनोमीमा आए, त्यहाँका मान्छेहरू सबभन्दा अनह्याप्पी भनेर त्यो देखाएको थियो क्या त्यति बेला। त्यो ट्रान्जिसन, त्यो अस्थिरता, त्यो चाहिँ त्यो अनप्रेडिक्टेबिलिटी, अनसर्टेन्टीले, अनिश्चितताले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ त्यो नैराश्य उमा गएको पनि जस्तो पनि हुनसक्छ। अब यसमा अर्को पाटो छ, अब नेपालीहरूको म आउँछु। विदेशीहरू यहाँ आयो भने नेपालीहरू कति खुसी, ओहो smiling happy people, material poverty यस्तो व्यापक छ, बाटो हेऱ्यो यस्तो छ, इन्फ्रास्ट्रक्चर हेऱ्यो यस्तो छ, त्यही पनि पिपल are happy. झन् गाउँघरतिर त त्यो एपिक पभर्टीको समुद्रमा पनि कति खुसी मान्छे भनेर धेरै विदेशीहरू यहीँ नेपालै बसेको पनि देख्नु भएको छ। यो अब कति त क्लिसे जस्तो भइसक्यो, प्रचार गर्दा गर्दाखेरि कहिलेकाहीँ यो अलिकति असहज पनि लाग्छ मलाई। तर ट्राभल गाइडहरू हेर्नुहोस् त, happy people, Nepalese are the most happy people, एकदम कन्टेन्ट पिपल।
एकदम welcoming
उनीहरूबाट चाहिँ मैले चाहिँ लाइफ कसरी जिउनुपर्छ सिकेँ भनेर लामो लामो लेख लेख्ने विदेशीहरूको त्यो पनि धेरै छ। अब भुटानको प्रसङ्ग निकाल्नुभयो, उनीहरूको चाहिँ अब अर्कै खालको मोडल एउटा ब्रान्डिङको रूपमा अब सफल छन्। हेर्नुहोस्, उनीहरू सानो देश, 6-7 लाखको देश, राजा जिग्मे सिङ्गे वाङचुकले टुरिज्म र फरेस्ट्रीमा चाहिँ अलिकति दूरगामी पोलिसी उहाँले इनाक्ट गर्नुभयो। 1974मा राजा भएपछि फरेस्ट्री कभरेज हुनुपर्छ, बढाउनुपर्छ, अलिकति ग्रिन इकोनोमीमा जानुपर्छ भन्ने खालको भयो। अर्को टुरिज्ममा पनि उहाँले यो मास टुरिज्ममा हामी जानै सक्दैनौँ भनेर नेपालको भन्दा ठ्याक्कै विकल्पमा उहाँले गर्नुभयो। हाई एन्ड टुरिज्म, दिनको $300 जति तिर्नै पर्ने होइन, त्यो खालको मोडलमा जानुभयो।
तिर्नै पर्ने अहिले पनि छ त्यो,
र उहाँहरूले चाहिँ अब हाम्रो युनिक बुद्धिस्ट हेरिटेज छ भनेर अब त्यसको अग्ली पाटो, कुरूप पाटो त हामीलाई थाहा छँदैछ, नेपाली मूलका भुटानीहरूलाई लाखौँ, 1 लाखभन्दा बढी चाहिँ लखेटिए पनि होइन। अब त्यस्तो गर्ने देशले चाहिँ ह्याप्पिनेसको कुरा गर्न कति सुहाउँछ भन्ने प्रश्न अर्को ठाउँमा छ। तर उहाँहरूको एउटा ब्रान्डिङको हिसाबले त्यो अगाडि लैराख्नु भएको छ। अफकोर्स ह्याप्पिनेसको लागि पनि एउटा पैसा चाहिँ चाहिन्छ हेर्नुहोस् फेरि। त्यसैले एउटा कोरिलेसन के छ भन्दाखेरि तपाईँको पैसाले मात्रै खुसी ल्याउँदैन, सुखीपन ल्याउँदैन, तर यो necessary but not sufficient condition हो।
त्यही त अर्थतन्त्रसँगै जोडिएको छ।
तपाईँ पैसै छैन, केही अब सामान्य स्वास्थ्य उपचार पनि गर्न सक्नुहुन्न, शिक्षा पनि लिन सक्नुहुन्न, गएर पत्रिका किन्न सक्नुहुन्न, वर्षमा एकचोटि होलिडे लिन सक्नुहुन्न होइन, राम्रो सफा सरसुग्घर पैसा चाहियो नि त्यसको लागि। त्यसले सुखीपन पनि त्यहाँ गएको छ। तर यो नन लिनियर छ क्या, पैसा जुन अनुपातमा बढ्छ त्यही अनुपातमा खुसी बढ्ने होइन। एउटा निश्चित न्यूनतम कम्फर्टेबल लाइफको लागि एउटा सर्टेन इन्कम चाहियो, तर एउटा थ्रेसहोल्ड हुन्छ जहाँ चाहिँ जति पैसा बढे पनि त्यो सुखी त्यही अनुपातमा बढ्दैन। त्यसपछि चाहिँ अरू आयामहरू महत्त्वपूर्ण हुन सक्छन्, सामाजिक पुँजी, अध्यात्म।
अहिले तपाईँको भनाइ चाहिँ यो जुन ट्रान्जिसन र यो चाहिँ अनसर्टिनिटी जुन देखिरहेछ अहिले लामो समयदेखिमा, त्यसैको चाहिँ यो रिफ्लेक्सन हो तपाईँले भन्नु खोज्नु।
तर यो तपाईँले यो त्यो ट्याक्सी चढ्दाखेरि मान्छे रिसाउँछन् या त भने अब त्यसमा पनि छुटाउनु पर्ला यो क्षणिक रोष र दीर्घकालीन एउटा टेम्परामेन्ट, मानसिक अवस्था फरक हुन सक्छ। तपाईँ खुसी हुनुहुन्छ भनेर कसैले सोध्यो, त्यो भर्खर ट्याक्सी ड्राइभरसँग झगडा गरेर निस्केको मान्छे पनि म खुसी छु भन्ला होइन। त्यो अलिकति डिस्टिङ्क्ट गर्नुपर्छ। खुसी लङ टर्म भयो, क्षणिक आवेग त अब म यहाँ निस्कँदा निस्कँदै त्यहाँ हिलाको चाहिँ छिटा चाहिँ मेरो पाइन्टमा पऱ्यो भने एकछिन त म झनक्क रिसाउँछु नि होइन। तर ओभरअल विगत 5 वर्ष 10 वर्षदेखिको मेरो मानसिक स्टेट, मेन्टल वेलबिङ कसैले सोध्यो भने त म त एकदम सन्तुष्ट छु भनौँला। त्यसैले यो टेम्पोरल र लङ टर्म अलिक छुट्याउनुपर्छ जस्तो लाग्छ।
तर लगातार छ नि यहाँ पनि, अब देशमा केही भइरहेको छैन, अब त्यो नेगेटिभिटी त लगातारै छ हामीसँग।
त्यो स्पेसली युथमा चाहिँ अलिकति देखिन्छ अहिले होइन। र किन भन्दा सोसियल सामाजिक सञ्जालमा हाम्रो सहभागिता, विश्वसँग इन्स्टेन्टली जोडिन सक्ने जुन अवस्थामा हामी आइपुगेका छौँ, त्यसले गर्दाखेरि चाहिँ उहाँ इभन हाम्रा त्यो दसौँ लाखको सङ्ख्यामा बाहिर काम गरिरहेका साथीहरू यहाँ यस्तो सिस्टमले चलेको छ, हाम्रो देश चाहिँ भयो खतम भयो भने त्यो देशप्रतिको चिन्ता छ, तर व्यक्तिगत सुखीपन, त्यो महसुस गर्ने खुसीपना त्यो अलि अलि टुक्र्याएर हेर्नुपर्छ कि जस्तो लाग्छ।
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी खुसी सुखी हुन सकौँ भन्ने लास्टमा गऱ्यौँ।
हस् हस् हस्, thank you.
हस्, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेसँग। आजलाई कार्यक्रम the view यति नै। हामी द भ्यूमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।